नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ भट्टराई विष्णु प्रसाद। मैले चाहिँ यो कोराली बाछी करिब 4 वर्ष, 4 दाँत भनेपछि त लगभग 4 वर्ष नै भएको छ। यसलाई चाहिँ मैले अहिले चेक गर्दैछु। यो चाहिँ हाम्रो सुकर राजवंशी दाईले पाल्नुभएको कोराली बाछी लामो समयसम्म पाल्नुभयो, तर यसले चाहिँ के त भन्दा यसमा बाँझोपन देखियो, साँड खोजेन, यसले साँड खोजेन। अब उहाँहरूले थाहा नपाएको पनि हुनसक्छ। अब यो यतिको चाहिँ होलिस्टन क्रस यो सुईको बाछी होला होइन दाजु, राम्रो छ यो चाहिँ होइन, तर यसले चाहिँ साँड खोजेन भन्नुभएको छ। र मैले चाहिँ बाँझोपन हो कि होइन, यसको पाठेघर बच्चा घर चाहिँ कस्तो छ त्यो हेर्दैछु। साथीहरू भिडियो हेर्नुहोला। अब यसको चाहिँ अहिले मैले यो रेक्टम पाल्पेसनको माध्यमबाट चाहिँ गाईको पाठेघरको अवस्था चाहिँ चेक जाँच गर्दैछु। यसको पाठेघर एकदमै नर्मल साइजमा छ यसको उमेर अनुसार होइन। गाईले चाहिँ हन्जा नखोज्नु पर्ने त्यस्तो खालको अवस्था चाहिँ छैन। दुइटै हनहरू जुन के अरे युटेरसको चाहिँ दुईवटा हनहरू हुन्छन्, त्यो हनहरू पनि एकदमै नर्मल साइजमा छ। र यसको अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ कराउने खालको गाई परेन यो। तपाईँहरूको गाई चाहिँ कराएन, बिचमा चाहिँ सेपिन्थ्यो, सामान्य फोहोर मैला फ्याल्थ्यो होला, तर यो बढी हिटमा चाहिँ आउन सक्दैन थियो, तपाईँहरूले थाहा नपाएको जस्तो देखिन्छ। र यस्तो कोरली बाछीहरूलाई चाहिँ हामीहरूले ढिलो गर्नु हुँदैन प्राविधिक हिसाबले। ल अहिले छोडिदिनु, त्यहाँ चाहिँ फ्याल्ने ओर्ने त्यस्तो केही गर्थ्यो कि गर्दैन?
हल्का हल्का अलिअलि फोहोरहरू आउँथ्यो, त्यति मात्रै हो।
त्यसलाई तपाईँले साँडे खोजेको नखोजेको भन्ने
खोजेको जस्तो चाहिँ लाग्छ, तर यो चाहिँ भनौँ न कराएन, लाउनु भएन।
नकराएपछि लाउनु भएन।
त्यही
त्यस्तो चाहिँ कति पटक देख्नुभयो तपाईँले?
भर्खर एकपल्ट अगाडि भएको थियो, त्यहाँ 3-4 दिन अगाडि थिएन, यो लगभग यो हप्ता 10 दिन अगाडिदेखि फेरि अलिकति देखिँदैछ, फोहोर मैला देखियो।
3-4 दिन अगाडि थियो कि थिएन? फोहोर मैला देखियो, त्यसमा तपाईँले होइन भनेर लाउनु भएन।
हजुर
जस्तो अब यो हन्जा नखोज्दा चाहिँ तपाईँले बेच्न खोज्दै हुनुहुन्थ्यो यो होइन?
हजुर।
बेच्ने दाम कति कति जति दिने भएको थियो कि थिएनन्, के थियो?
ए बेच्ने दाम त अब दामै लाउँदैन, अब कोरली बाछी हो, अब त्यही इन्डियनवालाले किन्ने हो, उनीहरूले त अब वेट अनुसार लाने हो दाम हालेर 15,000देखि 20,000सम्म चाहिँ दाम पुऱ्याएको छन्।
दाम पुर्याउँछन्। साथीहरू तपाईँहरूले भिडियोमा हेरिराख्नु भएको छ, बाछीहरू चाहिँ धेरै कृषकहरूलाई गाईले हन्जा खोज्दा देखाउने लक्षणहरू के के हुन् भन्ने कुरा चाहिँ प्रष्ट थाहा नभएको कारणले पनि हामीहरूले चाहिँ अनायासै बेच्नुपर्छ र नोक्सानी बिहोर्नुपर्छ होइन।
कोरली कारणले परेको छ।
र म तपाईँलाई आज चाहिँ यो साँड खोज्दाखेरि कस्ता कस्ता लक्षणहरू देखिन्छन् अनि कस्तो अवस्थामा चाहिँ प्राविधिकसँग सल्लाह लिने भन्ने कुरा चाहिँ म तपाईँलाई बुझाउँछु होइन।
हजुर
पहिला त हामीले के बुझ्नुपर्छ भने गाईले साँड खोज्दाखेरि पहिलो नम्बरमा कराउँछ, अर्को सेपिन्छ, अर्को चाहिँ पशुमाथि उक्लिन खोज्छ अथवा अर्को पशुलाई उक्लिन दिन्छ।
होइन, कराउँछ, सेपिन्छ, उक्लिन खोज्छ, दिन्छ।
यसको सुतको भाग जुन हुन्छ नि, सुतको भाग पिसाब गर्ने घर, त्यो चाहिँ सामान्य अवस्थामा हुन्छ।
हजुर
साँड खोजेको बेलामा चाहिँ त्यो सुन्निएको हुन्छ, फुलेको हुन्छ होइन, सेतो सफा फोहोर मैला फ्यालेको हुन्छ।
हजुर हो हजुर
अनि यो गाईको स्वभाव चाहिँ तपाईँले सधैँ दाना पानी दिइरहेको गाईको स्वभाव चाहिँ कस्तो हुन्छ भने अलिक बढी चञ्चल खालको होइन, अलिक बढी चाहिँ कान ठाडा ठाडा पार्ने, यताउता हेर्ने, गाई कराएको सुनेपछि अलिक चनाको हुने, त्यस्तो खालको लक्षण देखाउँछ।
हुने
अर्को चाहिँ के गर्छ त भन्दा यसले पिसाब चाहिँ सधैँको भन्दा बढी गर्ने खालको लक्षणहरू देखाउँछ।
देखाउँछ।
अब तपाईँकोले त सेपिएको देख्नु भएको थियो, त्यो बेलामा तपाईँले होइन भन्नुभयो।
होइन, हो
यो गाईको चाहिँ स्वभाव के रहेछ त भन्दा यो कराउने खालको, उक्लिने खालको परेन, खोज्थ्यो, तर तपाईँले बुझ्नु भएन, होइन अब कराउँछ भनेर पर्खिनुभयो, त्यसो भएर बिग्रिन आँटेको रहेछ होइन।
साँड परेन त्यो बुझिएन। हजुर हजुर
यसलाई चाहिँ हामीले तुरुन्तै भरे भोलितिर चाहिँ अब नाम्लेको दबाई खुवाएको छैनौँ भने नाम्ले जुकाको दबाई खुवाउँ है। खुवाइसके पछाडि चाहिँ मल्टिभिटामिन पाउँछ, जसमा चाहिँ भिटामिन ई प्लस सेलेनियमहरू मिसिएको अथवा मल्टिभिटामिन, त्यो चिज ल्याएर खुवाएपछि अबको 8-10 दिनभित्रमा यसले सेपिएर लक्षण देखाउँछ।
हजुर
त्यो सेपिएर जब लक्षण देखाउँछ, त्यो लक्षण देखाउने बित्तिकै हजुरले मसँग चाहिँ सम्पर्क गर्नुभयो अथवा म भइनँ भने कुनै पनि पशु स्वास्थ्य प्राविधिकसँग चाहिँ सल्लाह लिनुभयो भने त्यतिखेर चाहिँ हामीहरूले साँड नलगाइकन कृत्रिम गर्भाधान गर्न सक्छौँ।
सम्पर्क गर्ने। हजुर
यो त तपाईँको कृत्रिम गर्भाधानबाटै जन्मेको होला, होलिस्टेनको क्रस छ यो।
हो हो हो
अब यो गाई चाहिँ साथीहरू ब्याउने हुँदाखेरि 60-70 हजारभन्दा माथिमा बिक्ने खालको जात देखिएको छ, तर कृषकले चाहिँ साँड खोजेको लक्षणलाई डिटेक्ट गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ झन्डै बेचिसक्नु भएको थियो। र आज चाहिँ हामीहरूले यसको पाठेघर हेऱ्यौँ दाइ।
ए हजुर
मैले त जुन बच्चा छ नि बच्चा, त्यो बच्चा बस्ने घरलाई हेर्दा एकदम सामान्य नर्मल अवस्थामा छ।
ए ल्याउँछ।
यो त ब्याउँछ, ब्याउने खालको कोराली छ।
हजुर
र त्यो अनुसार चाहिँ हामी उपचार गर्छौँ र यसलाई चाहिँ ब्याउने बनाएर अनि दुध खाएर अनि मात्रै बेच्नुपर्छ। बेच्दा पनि कि के भन्न चाहनुहुन्छ कृषक?
अनि मात्रै बेच्नुपर्छ। धन्यवाद हो यसको लागि चाहिँ। तपाईँले अब यो गरिदियो भने हामी पनि अलिकति मूल्य पाउँछौँ, बेच्दाखेरि अलिक मूल्य पाइन्छ, दुध पनि खान पाइयो।
हजुर हजुर, पाइयो।
धन्यवाद छ, यसरी नै जाउँ।
साथीहरू, हो यस्तै प्रकारको जानकारीहरू हेर्नका लागि मलाई फेसबुक प्रोफाइल भट्टराई विष्णु प्रसाद र युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।